नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। आजको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध प्लेकार्ड प्रदर्शन गर्दै विरोध जनाएको छ। संसदीय दलका नेता हर्क साम्पाङ सहित सो पार्टीका सांसदहरूले छातीमा प्लेकार्ड टाँसेर संसदभित्रै विरोध प्रदर्शन गरेका हुन्। संसदमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री शाहले दिनुपर्ने माग विपक्षी दलहरूले राख्दै आएका थिए। तर प्रधानमन्त्री बैठकमा उपस्थित नभएपछि उनको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिएका थिए। उनको जवाफप्रति प्रतिपक्षी दलहरूले असन्तुष्ट व्यक्त गरिरहेका छन्। त्यसकै विरोधमा आज श्रम संस्कृति पार्टीले प्लेकार्ड बोकेर प्रदर्शन गरेको हो। सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका सांसदहरूलाई अबदेखि संसदमा विरोध गर्नका लागि ख्याल गर्न समेत आग्रह गरेका छन्। वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरेपछि सर्वोच्च अदालतमा असहज परिस्थिति उत्पन्न भएको छ। संवैधानिक परिषदले वरीयता मिचेर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेपछि त्यसका विरुद्ध पेश भएको रिट निवेदनमाथि न्यायिक सुनवाईबाट रोक्ने प्रयास प्रशासनले गरेपछि परिस्थिति जटिल बनेको छ। संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीश मल्ललाई पन्छ्याएर शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेको थियो। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी, अधिवक्ता डाक्टर प्रेमराज सिलवाल तथा अधिवक्ता गीता थापा लगायतले वरीयता मिचेर गरिएको प्रधान न्यायाधीश सिफारिस विरुद्ध रिट पेश गरेका थिए। ती रिटहरू दर्ता नगरी वैशाख 25 गते दरपिट गरिएको थियो। दरपिट आदेश विरुद्ध परेका निवेदनहरू आज कार्यालय खुल्ने बेलासम्म पनि प्रशासनले होल्ड गरेपछि कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले मुख्य रजिस्ट्रार विमल पौडेललाई आज नै दिउँसो 1 बजेभित्र नै दर्ता गरेर र भोलि पेशी तोक्न आदेश दिएकी थिइन्। तर आदेशअनुसार पौडेलले यो समाचार तयार पार्दासम्म निवेदन दर्ता गरेका छैनन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विपिन कुमार आचार्यले प्रतिपक्षको रचनात्मक र आवश्यक सुझावलाई सरकारले हुबहु अस्वीकृत गर्ने विषय उद्वेगलाग्दो रहेको टिप्पणी गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उनले उक्त कुरा बताएका हुन्। सांसद आचार्यले प्रतिपक्षले पनि सरकारले ल्याएका राम्रा नीति तथा कार्यक्रमलाई पनि कर्मकाण्डी भनेर विरोध गर्नुपर्ने अवस्थाको अन्त्य हुने गरी नियमावली बनाउनु पर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले सो आयोगको प्रतिवेदन अझै औपचारिक रूपमा सरकारले सार्वजनिक नगरेकोमा आपत्ति जनाएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफ्ना सांसद पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश गरेका कार्यक्रमका महत्त्वपूर्ण हिस्सा वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अघि सारेका बजेटका सिद्धान्त र प्राथमिकतामा समावेश गरेको भन्दै सरकारलाई धन्यवाद दिएको छ। नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रतिनिधि सभा बैठकमा बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै आफ्नो सरकारका राम्रा कामहरूलाई अघि बढाएकोमा धन्यवाद दिएका हुन्। इरानको नियन्त्रणमा रहेका नेपाली नागरिक अमृत झा रिहा भइसकेको भन्दै गलत सूचना दिएको परराष्ट्र मन्त्रालयले माफी मागेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै परराष्ट्रले नेपाली नागरिक झा रिहा भएको भन्ने सूचनाले अन्यलता सिर्जना गरेको भन्दै माफी मागेको हो। उनको मुद्दा इरानको अदालतमा विचाराधीन रहेको मन्त्रालयले जनाएको छ। परराष्ट्रले यसअघि झा रिहा भइसकेको जानकारी गराएको थियो। नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले पार्टीको नीतिगत सुधार र सामाजिक मुद्दामा काम गर्न 12वटा उपसमिति गठन गरेको छ। पार्टी उपसभापति एवं प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माले पार्टीको नीतिगत सुधार र सामाजिक मुद्दामा काम गर्न 12 उपसमिति गठन गरेका हुन्। धित्रोपत्र बजारमा सेयर कारोबारमा मापक नेप्से परिसूचक आज झिनो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 1.03 अङ्कले ओह्रालो लागेर 2730.91मा सीमित भएको छ।
विश्वकप लिग 2 अन्तर्गत जारी एक दिवसीय सिरिजको आफ्नो तेस्रो खेलमा नेपालले स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। जितसँग नेपालको अङ्क तालिकामा 2 स्थान सुधार गर्दै अङ्क तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। स्कटल्यान्डले दिएको 194 रनको लक्ष्य नेपालले 38.1 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। र एउटा विदेशको खबर, विश्व स्वास्थ्य सङ्गठनले कङ्गो र छिमेकी युगान्डामा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। दुर्लभ भाइरसका कारण फैलिएको यस प्रकोपमा हालसम्म 300 भन्दा बढी शङ्कास्पद सङ्क्रमण र 80 जनाको मृत्यु भइसकेको जनाइएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यो प्रकोप हालको अवस्थामा कोरोना महामारी जस्तो विश्वव्यापी महामारीको स्तरमा नपुगेको भए पनि अन्तर्राष्ट्रिय फैलावटको जोखिम बढ्दै गएको छ। सङ्गठनले देशहरूलाई अन्तर्राष्ट्रिय सीमा बन्द नगर्न पनि आग्रह गरेको छ। सङ्गठनले कङ्गोको राजधानी किन्सासामा समेत प्रयोगशालाबाट पुष्टि भएको इबोला सङ्क्रमण भेटिएको जनाएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोला।